लिम्बू चलचित्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ र पहिचान आन्दोलनमा त हुनुहुन्छ नै। म आदरणीय सागर केरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सुनिताजी। कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, यस नगरका उपप्रमुखज्यू, विशेष अतिथि, नेपालको सम्पूर्ण आदिवासी चलचित्र कर्मीहरूको छाता सङ्गठन आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष पुर्खा राईज्यू, आदरणीय वरिष्ठ चलचित्रकर्मी नवीन सुब्बाज्यू, किराँत राई चलचित्रकर्मी सङ्घका अध्यक्ष केशव राईज्यू, आदिवासी जनजाति पत्रकार महासङ्घका पूर्व सङ्घीय उपाध्यक्ष दिपेन्द्र राईज्यू, विभिन्न सङ्घ संस्थामा पाल्नुभएका महानुभावहरू, यो कार्यक्रमलाई सभ्य भव्य पार्न पाल्नुभएका सञ्चारकर्मी साथीहरू, यो प्रशिक्षणलाई यो दुई दिने किराँत राई चलचित्रमा मुन्दुमी सौन्दर्यको विषयमा चाहिँ प्रशिक्षण लिन उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकार चलचित्र विकास बोर्ड आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समितिको तर्फबाट यहाँको कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ आज के कुरा चाहिँ अलिक अप्ठ्यारो लागिरहेको भने म यहाँ सरकारको तर्फबाट उभिएर बोल्नुपर्ने अवस्था आइरहेको छ। म अहिलेसम्म यो विभिन्न सरकारी निकायमा पनि बसेँ। म नेपाल सरकार शान्ति तथा पुनर्निर्माण मन्त्रालयको शान्ति समितिको जिल्ला संयोजक 1.5 वर्ष बसेँ।
बस्नु बिचमा ल, त्यसो भए राम्रो हुन्छ क्या। सञ्चालक भन्ने ठाउँ छ।
अहिले पनि म एउटा सरकारको निकायमा छु, तर मलाई कहिले पनि फिल भएको छैन कि म सरकारी प्रतिनिधि हो जस्तो लागेको छैन। मैले बोल्नु पर्दाखेरि यस्तो गरी बोल्नुपर्छ जस्तो लाग्छ कि यो देशको तपाईँहरूको आदिवासीहरूको सदियौँ वर्षदेखि बाँचिरहेको मातृभाषाहरू हामीले मार्ने काम गरेकै छौँ, तपाईँहरूको संस्कृतिहरू मार्ने काम गरेकै छौँ, पहिचानहरू सिद्ध्याउने काम गरेकै छौँ भनेर त्यो प्रोस्पेक्टिभबाट चाहिँ खासमा बोल्नुपर्ने हो कि जस्तो लाग्छ। तर एउटा जिम्मेवार निकायमा बसिसकेपछि अब त्यो कुराहरूलाई संयोजन गरेर मिलाएर नै प्रस्तुतिहरू राख्नुपर्ने हुन्छ। अब चलचित्र विकास बोर्ड अन्तर्गतको जुन प्रवर्धन समिति छ त्यो चाहिँ नेपालको बहुसङ्ख्यक आदिवासी जनजाति मातृभाषी चलचित्रकर्मीहरूले तिरेको करले चाहिँ चलिरहेको नेपाल सरकार अनि त्यो चलचित्र विकास बोर्ड त्यसका कर्मचारीहरू यति धेरै नेपालको आदिवासीहरूले चाहिँ कर तिरिन्छ, तर नेपालको आदिवासीहरूलाई चाहिँ नेपालको चलचित्रकर्मीको रूपमा चाहिँ नेपालको आदिवासी जनजाति मातृभाषी चलचित्रहरूलाई चाहिँ नेपालमा नेपाली चलचित्रको रूपमा नहेरेको अवस्थामा नवीन दाई यहीँ हुनुहुन्छ, उहाँहरूले एउटा कन्सेप्ट ल्याएर आन्दोलनै ल्याएर भनौँ न, सरकारमा पटक पटक धरना दिएपछि नेपाल सरकारले नेपालको होल आदिवासीहरूको मातृभाषामाथि बन्ने चलचित्रको क्षेत्रमा विकास प्रवर्धन सम्वर्धन गर्ने भन्ने हिसाबले चाहिँ त्यहाँ आदिवासी जनजाति चलचित्र प्रवर्धन समिति गठन भयो। जुन चाहिँ समितिमा हामी छौँ, हामी त्यो सरकारी नियुक्ति खान गएका होइनौँ, हामी त आन्दोलनको रूपमा गएका हौँ। जब चाहिँ हामी सबै आन्दोलनमा छौँ, तर त्यो आन्दोलन गर्नु त्यो स्टेजमा मात्रै छौँ हामी चाहिँ। त्यसले गर्दाखेरि म त्यो सरकारको आधिकारिक अथवा प्रवक्ताको रूपमा चाहिँ गएर बोल्न मिल्दैन। म त्यहाँ गएको चाहिँ हाम्रो कुराहरू लगेर गएको, एज हाम्रो लिम्बू चलचित्र जगतमा भइरहेको समस्याहरू, हाम्रो आदिवासी चलचित्र जगतमा भइरहेका समस्याहरू, त्यसका विभिन्न पाटाहरू लिएर हाम्रो समस्या चाहिँ यस्तो छन् भनेर हाम्रो कुरा राख्न गएका हौँ। हामी त्यसको प्रतिनिधि मात्रै हौँ। त्यसरी बुझिदिनु होला, त्यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, चलचित्र विकास बोर्डमा चाहिँ अब हिजो राजा महेन्द्रहरूले सुरु गरे जस्तो एक जाति एक भाषी एक धर्म भने जस्तो लगभग त्यो दृष्टिकोणबाट चाहिँ अझै पनि हटिसक्ने स्थिति छैन। त्यसो त सौन्दर्य सत्ताको सिद्धान्तले के भन्ने रहेछ भन्दाखेरि सुन्दरता पनि सत्तामा निहित हुन्छ भन्छ। नेपालको सत्तामा तिनै अनुहारहरू बसेपछि पक्कै पनि त्यो देशको सत्ताधारी चाहिँ तिनै त्यो बाहेक इतर हुन सक्दैनन्, सुन्दर पनि हुन सक्दैन भन्ने कुरा नै रहेछ। अब चलचित्र विकास बोर्डले, हामीले प्रबन्धन समितिले वार्षिक रूपमा चलचित्र विकास बोर्डले प्रस्ताव गर्नुपर्छ आर्थिक। हामीले 1 करोड प्रस्ताव गऱ्यौँ भने करिब 40 लाख दिन्छ, 60,000 प्रस्ताव गऱ्यौँ भने 20 लाख, 60 लाख दियौँ भने 20 लाख दिन्छ। त्यस्तै त्यस्तै हामीले अझै पनि त्यहाँ चाहिँ बिन्ती मात्रै गरिरहेका छौँ कि आदिवासी जनजाति मातृभाषी चलचित्र कर्मीहरूको हक हित अधिकार संरक्षण सम्वर्धनको काम चलचित्र विकास बोर्डले गर्नुपर्छ भनिरहेका छौँ। त्यहाँभित्र हाम्रा नाराहरू, हाम्रा मुद्दाहरू अहिले पनि सेलिएको छैन र हामी सेलिनेवाला पनि छैन। पोहोर परारको सालदेखि चलचित्र विकास बोर्डले चलचित्र शिक्षा ल्याउने पाठ्यक्रमहरूमा भनेर त्यो शिक्षा बोर्डको महानिर्देशक कि समथिङ दयाल दाहालसँग हाम्रो दयाल दाहालको छलफल चल्यो भन्ने सुन्यो। चलचित्र विकास बोर्डले विभिन्न शिक्षा नीतिहरू बनाउने भन्ने कुरा चाहिँ भइरहेको छ। अरू कुरा चलचित्र विकास बोर्डले जुन अहिले स्टोरी ब्याङ्क भन्ने स्थापना गर्यो, त्यसमा चाहिँ हाम्रो आदिवासीहरूको फरक हाम्रो एउटा आदिवासी इन्डिजिनस स्टोरी ब्याङ्क स्थापना गर्नुपर्छ। किनभने आदिवासीहरूको कथा भन्ने तरिकै फरक छ अनि आदिवासीहरूको फरक फरक कथाहरू हुन्छन् भनेर हामीले चाहिँ भनिरहेका छौँ। र अरू कुरा राज्यलाई चाहिँ हामीले बारम्बार भनेको के भन्दाखेरि यो चलचित्र विकास बोर्ड चाहिँ तपाईँहरूले चलाउनुहोस्, तर हाम्रो लागि चाहिँ फल्टै आदिवासी जनजाति मातृभाषी चलचित्र विकास बोर्ड जसरी अहिले त चाबेलमा भएको विकास बोर्ड चलिरहेको छ, त्यसरी आदिवासीहरूको निम्ति एउटा चलचित्र विकास बोर्ड गठन हुनुपर्छ भनेर हामीले मागहरू उठाउँदै आएका छौँ। त्यो सँगसँगै सेन्सरको कुरा धेरै झ्याउका कुराहरू छन्। आदिवासी जनजाति मातृभाषी चलचित्र निर्माण गर्ने क्रममा धेरै दुःखहरू छन्, सेन्सरका कुराहरू छन्। अघि पनि धेरै चर्चा आयो, म पूर्व वक्ताजीहरूको भनाइप्रति एकदमै धेरै आकर्षित भएँ। त्यही विषयको ज्ञानको कुरा अघि पनि उठ्यो, दलका प्रतिनिधि कुरा अघि पनि उठ्यो। हामीले एउटा लिम्बू चलचित्र बनाएर जानुपर्छ, सेन्सर गर्ने बेलामा त्यो सरकार कसको छसँग डिपेन्ड हुन्छ। त्यो काङ्ग्रेसको सरकार छ भने उसले काङ्ग्रेसले एउटा लिम्बू सिफारिस गर्छ, चाहे त्यो लिम्बू चलचित्रकर्मी होस् या पत्रकार होस्, चाहे त्यो किसान होस् या व्यापारी होस्। एमालेको सरकार छ भने एमाले सिफारिस गर्छ। लिम्बूको चलचित्रमाथि सेन्सर गर्ने एउटा लिम्बू चाहिँ एउटा पार्टीको सदस्य भइपुग्छ क्या, ऊ लिम्बू चलचित्रकर्मी हुनु जरुरी छैन। नेपालको दुर्दशा त यो हो नि। हामीले भन्दै आएको चाहिँ के भन्दाखेरि लिम्बू चलचित्र सेन्सर गर्नको निम्ति कि याक्थुङ मुन्चे चोक सङ्घलाई लिम्बू चलचित्रकर्मी सङ्घलाई एकजना माग, कि हाम्रो सबभन्दा ठुलो संस्था किराँत चुम्लुङलाई माग, राईहरूको निम्ति किराँत आयोगखाले माग्नुपर्छ, राई चलचित्रकर्मी सङ्घले माग्नुपर्छ भन्ने। त्यसो भएको हुनाले त्यहाँ धेरै झिकझिक धेरै समस्याहरू छ। अब यो कुरा त्यतातिर गयो। अब पछाडि नवीन दाइले पक्कै बोल्नुहुन्छ। अब सौन्दर्यताकै कुरा उठेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो आदिवासी जनजाति मातृभाषी चलचित्र निर्माणहरूमा समस्याहरू अथवा क्वालिटीको अथवा विश्व बजारलाई प्रतिस्पर्धा गर्न सक्ने फिल्महरू चाहिँ किन बनाउन सकिँदैन भन्दाखेरि हामीलाई त्यो विषयको ज्ञानकै कमी जस्तो लाग्छ। हुन त हामी नवीन दाईकै भाषामा भन्यो भने त्यो पोर्चुगल अथवा कुन देश चाहिँ अब 117 वर्षमा नाम परिवर्तन हुँदैछ, किन हतार गरेको कोशी परिवर्तन गर्नु भन्नुहुन्छ। त्यस्तो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी शिक्षा चाहिँ 17 जेनेरेसन एबभ चाहिँ भइसकेछ क्या। 70 पुस्ता धेरै चाहिँ अङ्ग्रेजी शिक्षा लिइसक्यो, अङ्ग्रेजी साहित्य पुगिसक्यो। त नेपाली साहित्य 2 पुस्ता आउँदैछ। त्यसो भए लिम्बू साहित्य त हामी त छट्टफुट्ट पढेर आएको मात्रै एक पुस्ता नै सुरु भएको छैन। तर हामी के भन्छौँ त हाम्रो लिम्बू साहित्य चाहिँ क्वालिटी आएन, राई साहित्य क्वालिटी आएन, तामाङ साहित्य क्वालिटी आएन भनिरहेका छौँ। त शिक्षाको त्यो चरणहरू नै कति पनि भएको छैन, हामीले कति नै पनि पढेको छैन, अनि क्वालिटी खोज्दा त हुँदैन नि। आज हामीले लिम्बू फिल्म सुरु गरेको नवीन दाइले सुरु गर्नुभयो, आज 25-26 वर्ष भयो। अनि 25-26 वर्षमै चाहिँ अब त्यो हलिउड के अरे बलिउडहरू सबै टप्नुपर्ने खालको हाम्रो छलफल समीक्षा हुन्छ, हामी त्यहीँनिर पनि अल्झिरहेको छौँ जस्तो लाग्छ। त्यसको मतलब क्वालिटी नखोज्ने भन्ने चाहिँ लाग्दैन। तर म आफूले आफूले जज गर्दाखेरि कहाँनिर चाहिँ हाम्रो समस्या जस्तो लाग्छ भने हामीले लिम्बू साहित्यहरू राई, तामाङ, मगर लगायत आदिवासी, नेपालको आदिवासी जनजाति मातृभाषी साहित्यहरूको क्वालिटी नआउनुको कारण चाहिँ त्यो मातृभाषा जान्ने कविहरूले कविता लेखेका छैनन्। समस्या त त्यहाँ छ।
हामी लिम्बू फिल्मकर्मीहरूले चाहिँ लिम्बू भाषा जान्नेहरूले लिम्बू फिल्म बनाइएको छैन, सबै ट्रान्सलेटमा काम गरेका छन्। त्यो ट्रान्सलेट त्यसको स्रोत कहाँ हुन्छ भन्दाखेरि शब्दकोश जानुपर्छ। त्यो शब्दकोश कहाँबाट बन्दछ भन्दाखेरि संस्कृतबाट आएको हुन्छ, त्यो शब्दहरू त हिन्दीबाट आएको हुन्छ, तत्सम शब्दहरू हुन्छन्, के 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 हुन्छन्। त्यसो भएको हुनाले मातृभाषा नै पहिलो कुरा रहेछ। मातृभाषा बाँच्नु पर्ने रहेछ। अनि मातृभाषा बाँच्नको लागि त हामी त कलाकार हो, चलचित्रकर्मी, राजनीतिक कुरा गर्नै हुँदैन भन्दा त नहुने हो, राज्यकै कुरा गर्नुपर्ने हो। अब अहिले त झन् यत्रो धेरै हामी नपढेको हुनाले यति धेरै भाषा विज्ञहरू निस्क्यो। हाम्रो प्रदेश मुख्यमन्त्री भाषा विज्ञ, त्यो खुसी भनेको चाहिँ पानी अरे। अर्को भाषा विज्ञ इलामको हाम्रो माननीय राम थापा, भाषा विज्ञ, त्यो हामीले नपढेर भाषा विज्ञ निस्क्यो जस्तो लाग्छ है मलाई। तर हामी जसरी यो मुख्यमन्त्रीहरू आफूलाई भाषा विज्ञ ठानेर जसरी आफूले त्यो आत्मरतिमा रमाइरहेछन् नि, हामी फिल्मकर्मीहरू पनि त्यस्तै त्यस्तै, म पनि त्यस्तैमा रमाइरहेको छु क्या खासमा। समस्या त्यहीँनिर रहेछ नि। हामीले हाम्रो चिज के हो भनेको त हामीले थाहा नपाएकै हो नि त। र हाम्रो समाज कसरी चलेको छ भन्ने कुरा हाम्रो अगुवाहरूले नि त्यो कहिले पनि सामाजिक विज्ञान अध्ययन नगरेको हो नि। एकजना पार्टीको केन्द्रीय अध्यक्ष, अर्को पनि पार्टीको केन्द्रीय अध्यक्षहरूले के भन्नु भन्दाखेरि मैले हिजो पनि हेरेँ, रक्सी खाने मान्छे त त्यो पार्टी कार्यकर्तै हुँदैन। यो अब अलि रक्सी सुरुमै खानु पऱ्यो, कोही नहुने भयो पार्टी कार्यकर्ता। अब लिम्बू राईहरूले आफ्नो कुल देवतालाई रक्सी चढाउँछन्, त्यो सामाजिक मनोविज्ञान त अध्ययन गर्नु पर्यो नि, सामाजिक विज्ञान त गर्नु पर्यो। आज रक्सी खानेहरू, जाँड चलाउनेहरू चाहिँ कार्यकर्ता हुन सक्दैनन् भन्दा त त्यो चिज आयो त, त्यहाँ पनि त सौन्दर्य त आयो नि। हामी जस्तो मुन्दुमी सुन्दर सौन्दर्य खोज्यौँ, उसको त्यो भन्ने मान्छेको सौन्दर्य त आयो नि त। हामी चाहिँ यो लाइनको है, जाँड छुने मान्छे चाहिँ अछुत हुन्छ है लाइनको है, हामी टाइपबाट आएको हो नि त त्यो त। त्यसो भएको हुनाले हामीले चाहिँ चलचित्रहरू निर्माण गर्दाखेरि पहिलो कुरा चलचित्र सम्बन्धीको ज्ञानको अभाव हुने रहेछ। त्यही मानेमा यो किराँत राई चलचित्रकर्मी सङ्घले यो चलचित्रमा चाहिँ मुन्दुमी सौन्दर्यताहरू कसरी खोज्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा आयोजना गरेको हुनसक्छ। लिम्बू चलचित्रकर्मी सङ्घमा त पटपट छलफल चलेर हामीले त के पनि गर्यौँ भन्दाखेरि लिम्बू चलचित्र र लिम्बू भाषाको चलचित्र चाहिँ फरक हो है भनेर पनि हामीले डिसिजन गऱ्यौँ। त्यो चाहिँ हामीले भनेको के भन्दाखेरि लिम्बू चलचित्र हुनको निम्ति लिम्बूहरूको इथिक्सहरू त्यहाँ मरेको हुन त अपव्याख्या गरेको हुनु भएन, तर लिम्बू कथा, लिम्बू आख्यानभन्दा इतर लिम्बू याक्थुङ मुन्दुमहरू संस्कार, संस्कृति, पहिचान, भाषा अथवा विभिन्न धर्मभन्दा फरक विषय ल्याएर त्यसलाई लिम्बू भाषामा बनाइन्छ भने त्यो चाहिँ लिम्बू भाषाको फिल्म बनिन्छ। तर लिम्बूहरूकै मुन्दुम, लिम्बूहरूकै आख्यान, लिम्बूहरूकै सबै चिजहरू चाहिँ कुनै पनि ननिकालिकन बनाइन्छ भने त्यो चाहिँ लिम्बू फिल्म हो भनेर हामी निष्कर्ष पुग्यौँ। त्यसैले राईहरूको पनि त्यही हुन्छ जस्तो लाग्छ मलाई। तर अहिले जसरी त्यो ट्रान्सलेटको सिस्टम आएको छ, लिम्बू फिल्मको गणना गर्नु लागि त्यो हाम्रो क्रिस्चियन साथीहरूले त्यो येशूको पनि लिम्बूमै बनाउनु भएको छ। बाइबलहरू सबै लिम्बूमा छ, लिम्बू भाषामा पनि छ, लिपिमा पनि छ, नाटकहरू छ लिम्बू भाषा लिपिमा। त्यसो भयो भने हामी बिचमा जुन आइरहेको, म त एक किसिमले अब अर्थको अनर्थ नलागेमा त्यो विकृति नै भन्छु, यो अब मिल्दैन भने अफ the record भनौँ यसलाई, किन भन्दाखेरि हाम्रो चिजहरू बिग्रिरहेको छ। हामीले त्यो कुराहरू संरक्षण गरेर जानुपर्छ होला जस्तो लाग्छ। किराँत राई चलचित्रकर्मी सङ्घले जसरी यो कार्यक्रमहरू आयोजना गरिरहेको छ, अरू सबै जातीय संस्थाहरूले पनि आयोजना गरेको अवस्था, त्यही हो हामीले खोजिरहेको नेपालमा चाहिँ हाम्रो सौन्दर्यता, हाम्रो चिज चाहिँ कसरी प्रस्तुत गर्ने, हाम्रो कथा कसरी भन्ने भन्ने नै आज त्यसकै उपज हुनुपर्छ। जारी पनि कबड्डीहरू जसरी हाम्रो साथीहरूले अघि थेप्चो नाको कुरा आयो नि, थेप्चो नाखाले नै खाइरहेको छ नि त। त्यो त हामीले खोजेकै सौन्दर्यता, हामीले गरेकै प्रशिक्षणहरू, हामीले ल्याएकै आख्यानहरू, हाम्रो आन्दोलनहरू नै हो। नाम नलिउँ, अघि कविहरूको कुरा पनि आएको थियो, त्यो कविहरूले खाइरहनु भएको पाइरेसी पनि त यो हाम्रो आन्दोलनको उपज हो नि त। त्यसले गर्दाखेरि चलचित्रमा खोजिएका त्यो सौन्दर्यको कुराहरू छ। हाम्रो सौन्दर्य होला नि त, हाम्रो सौन्दर्य मुन्दुममा त बरु माङमालुङ, खुवालुङ, मुकुमलुङ, फक्तालुङ, सेसेलुङ, चम्चङलुङहरू भेटिन्छ, तर त्यस्तो कोसीहरू त कहीँ भेटिँदैन। त्यसैले हाम्रो सौन्दर्य त्यो हुनै होइन भनेपछि त अब त्यो कुरा त बुझ्नुपर्ने हो हामी सबैले। त्यसो भएको हुँदा चलचित्र हामीले बनाउने चलचित्रहरूले अन्तर्राष्ट्रिय बजारसम्म कसरी लान सकिन्छ, अथवा हामीले कथा चलचित्रमा हामीले कथा भन्ने तरिका के हो, त्यो विषयमा नवीन दाई आउनुभएको छ। म पनि एकदम यहाँ क्लासमा बस्ने समय मिलाउँदैछु। अनि विपिन सरले त पत्रकारिता पढाउनु भएको हो पहिला। अब हामी सिकाइ भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले सिकिराख्नुपर्छ भनेर ओपन युनिभर्सिटी भन्छु म यसलाई। त्यसो भएको हुनाले सबैजना सहभागीहरू समयलाई ख्याल गरेर अनुशासित भएर यो कार्यक्रममा सहभागी भइदिनु होला। म शुभकामना शब्द चाहिँ खासै प्रयोग गर्दिनँ यसो, किन भन्दाखेरि हाम्रो भूमिको सौन्दर्यता खोज्ने क्रममा हाम्रो पदम लिम्बू लाज्याङ जुन ढलेको छ, एक महिना पुग्न आँट्यो, लास अहिले पनि उठेको छैन। हामी यस्तो यिनै यिनै आन्दोलनहरूको पेरिफेरोमा आइरहेका छौँ। यहाँहरू सबैको भलो होस्, जय होस्। यो कार्यक्रम सफलताको शुभकामनासहित बिताउन चाहन्छु। सेवा।
धन्यवाद सागर दाई। एकदम।